मेरो रियल सब्सक्राइबर है, मेरो भिडियो जहिले हेर्छन् एकदम दिनमा एउटा भिडियो 3-4 पल्ट हेर्नु भाइ भने यही भाइ हो। यसमा गाई जुङ्गा आइसकेको छ भान्जाको। के हो के हो यस्तो के त हेर न हौ एकपल्ट।
बोर्डिङ स्कुलको भएर नेपाली मजाले आउँदै आउँदैन।
को आउँदैन तपाईँ? ल त भन्नु त।
क ख ग त ज क ख
ए बिस्तारै दिदीलाई यसो बाटो खर्छ। यसपालि गन्दा हुन्छ यसपालि।
भान्जालाई
ए
ल यहाँ आउनु, तपाईँले भने 500 रुपियाँ दिन्छु।
500
ल क भन्नु, यहाँ आउनु न।
क ख ग अनि बान्दा त झन्
चिया खाने टाइम भयो गाइस।
अनि त बट्टा
कति तातो हो?
अरू त्यहाँ चाहिँ
यो अगाडि राख्नुहुन्छ, बट्टादेखिमा हाल्नु।
आगोमा तताएको भएर तातो हो परे।
अनि आगोमा तताएर के चिज हुन्छ त यहाँ अनेक भन्छ भान्जा।
अलिक चिसो भएको भए हुन्थ्यो। आगोमा तताए पनि,
के अरे के अरे
थाल
आगोमा तताए पनि अलिक चिसो भएको भए हुन्थ्यो।
कसरी हुन्छ त्यो चाहिँ?
यस्तो गर्मीमा तातो खायो भने त मरिन्छ त।
यो मेरो हो।
थोरै छ कि अब हामीले त मर्ने खाइहाल्छ।
मर्दैन।
हिरिक्क गर्छ त्यो सानो टमाटर भनेपछि हुन्छ। कहाँ धेर छ र?
चिया खाने काम भइसक्यो हाम्रो।
हिजो मैले आधी टिपेर खोइदियो सानो।
के भयो?
पिरो खाएको निस्क्यो।
के खानु पिरो त्यस्तो?
अचार।
त्यो हाम्रो
तिम्रो हालत के? तिम्रो अचार खायो?
बैगुन र त्यो सिबी हो सुकेको अनि
कस्तो कस्तो फिल भइरहेको छ?
दामी भएको छ।
अनि
त्यही पिरो अमिलो केही भएको छैन।
अहिले केही हुँदैन, टोइलेट जानु अनि थाहा हुन्छ।
जा गर।
प्याज पनि बाहिर फ्रिजमा उसमा राखिदिउ न, त्यता आइस हुन्छ हो, त्यतै
I am immune to chilliness and lemonness.
यहीँ राखिदिनु पऱ्यो, किच्याउँछन् होला फेरि।
स्कुटरको माथिपट्टि हाल्दा हुन्छ।
त्यस्तो
टमाटर किच्याउँछ होला कि छ।
एक चम्चा गरेर चिनी खाइदेऊ न, ठिक हुन्छ सब।
बैगुन लतबत खानु हुन्छ नि, एक झोला भयो सब्जी, सिबी, लट्याई
तपाईँ कसैले एक झोला भयो अरे के भन्नुहुन्छ तपाईँ?
अनि टमाटर थोरै बैगुन।
ल
आए बैगन
भित्र हुँदैछ आन्टी तयारी।
चिनी लागेन
लाग्यो।
मेरोमा चाहिँ अलिक धेरै लाग्यो।
मैलाको भाँडा लाने?
त्यो खन्याउनु पऱ्यो फेरि।
हो, त्यसमा हालिदिनु नि त टमाटर, कुचिँदैन।
के ती टमाटर के रङ पपितो भएको
यता त्यो मैलाको भाँडा लाने?
अर्कोचोटि ल्याउनु परेन मै।
छ्या मैलाको भाँडा लाने।
म लाग्यो मैलाको भाँडामा, मैल्याकोले मैलाको।
आयुषको बिहे भएको भन्छन् हो।
को आयो यसको?
ए आयुष अरे अलिजेको।
अलि ए त्यो थाहा छैन तिनीहरूको के चर्दी गरेर नाटक गरेर धेरै। कहिले के आइरहेछ कहिले के आइरहेको हुन्छ, कहिले के बच्चा पनि भइसक्यो अरे यहाँ के अरे त्यो के अरे त भाइको नाम केटा आयुष।
आमा त
आयुषको डिप्रेसनमा गयो अरे, रोयो अरे, के गर्यो भन्दै आउँछ त्यो के
आयुषको बोका पनि मऱ्यो अरे।
के अरे
आयुषको घरमा पाल्ने बोका पनि मऱ्यो अरे।
को आयुष भनेको?
त्यही त्यो एलिसेको बुढा
कसले भनेको?
एउटा जादुई टोना टोटका गर्ने एपले
मैले चाहिँ घर गएर आएको भन्नु न।
This is wrong. Social मिडियामा 100मा 10% रियल कुरा हुन्छ, 90% हुन्छ अहिलेको समयमा है।
फेक हुन्छ।
त्यही पनि त्यो अफिसियल हुन्छ नि जुन, त्यसमा त विश्वास गर्नुपर्छ। अरू भनेको कन्टेन्टको लागि जे पनि गर्छन्।
जस्तो भयो
के भयो?
जस्तो भयो। खै
भात खान्छस् कि
भात खान्छौ? खाऊ भात।
के भन्नुहुन्छ हौ राम?
राम होइन भात
फेरि मामा घरबाट भोकै खेदाएन भने।
ए
खाँदैन भएन है, भात छ सब छ।
भात खायो भने बाटोमा रोकेको रोकै गर्नुपर्छ।
किन
डायरिया भएर।
अनि प्लास्टिक लगाउनु नि त, प्लास्टिक छ टन्ने।
यसो गरेर मम्मी स्कुटी रोक्नु न
डाइफर पनि छैन अरे।
चुइयो।
चुइयो। त्यो मम्मी भन्नुहुन्थ्यो एउटा स्टेजमा केटी थियो अरे, चोकी मोटी थियो अरे क्या, नाच्दा नाच्दै स्टेजै भाँचिएर सबैजना लडेर थिचिए स्टेजमा, अनि 4 जनाको मृत्यु भयो अनि 5 जना घायल।
जे पाइस् त्यहाँ, जे पाइस्। ओ मेरो भाइ के छ यार, तैँले भेट्न आएको यार, बस न गरम। यो चाहिँ मेरो रियल सब्सक्राइबर है, मेरो भिडियो जहिले हेर्छन् एकदम।
Big fan.
दिनमा एउटा भिडियो तिन चारपल्ट हेर्ने भाइ भनेको यही भाइ हो होइन भाइ?
हो।
अहिले मेरो भिडियो हेरेको
नेट छैन यो नहेरेको।
ल ठिक छ। अनि के छ, दाइले भेट्न आएको?
एकदम एकदम।
हँ के छ नि अरू सब पढाइको चल्दैछ?
पढाइ फर्स्ट।
अनि अस्ति मैले देखेको के अरे मोडल क्वेसन आयो नि होइन?
अँ आएन आएन आएन।
हो आएन त्यो क्वेसन आएन, आउनु पर्थ्यो यार त्यो।
त्यो लेखिदिन्थेँ।
त्यही त, एबिसिडी त फरर आउँछ नि अहिले बब्बाल।
अँ बिच बिच बिचमा कन्फ्युज।
बा एकपल्ट भन्दैन त, क ख भन्दैन त पुरै।
आउँदैन भाइ, साँच्चै आउँदैन हौ, साँच्चै नै आउँदैन,
भन्दैन क ख छ्या, म चिया खुवाइदिन्छु क ख पुरै भन्यो भने।
आउँदै आउँदैन भाइ।
एकपल्ट ट्राई गर न, ट्राई गर न, एकपल्ट ट्राई गर न, एक ट्राई गर त ल, ट्राई गर न छ्या।
आउ साँच्चै आउँदैन, आउँदैन क्या, आउँदैन भन्नु त्यो आउ भन्ने आउँदैन क्या।
क ख ग घ भनिदिइहाल न।
कतिसम्म भन्नुपर्ने?
ग्यासम्म
ग्यासमा भन्नुपर्छ ती भन
ए त्यसो आउँदैन सर।
क ख ग घ ज्ञ।
पुरै 36वटा।
भन्।
के गर्नु, बोर्डिङ स्कुलको भएर नेपाली मजाले आउँदै आउँदैन।
क ख आउँदैन तपाईँ? ल त भन्नु त।
क ख ग च छ ज क ख ग ङ च छ ज झ ञ ट ठ ढ ण त थ द ध न प फ भ म य र ल व स स स क्षेत्र ज्ञ।
ए बिस्तारी ए ल भन तिमी,
चिया मलाई आएन
टिचर हो नि त, टिचर।
ल तिमी भन।
ल
आएन, आइन्दै भन्छ म त
बेइज्जत हुँदैन मलाई क ख आएन भने अनि बच्चाहरूलाई के सिकाउनु मैले?
कुन स्कुल टिचर तपाईँ? कुन स्कुलको?
म इन्द्रपुर नमुना विराट चोकको।
एडमिसन ओपन होइन? एडमिसन ओपन होइन?
के अरे Admission open.
Admission open. Miss यहीँ हुनुहुन्छ।
क्लास 2 सम्मको टिचर अरे, अनि आउँदैन आएन भने त बेइज्जत भइहाल्यो त अनि।
त्यही त, गाह्रो परिहाल्छ नि। हाम्रो मम्मीले आउँछ कि आउँदैन?
अनि हामी त
म क ख भन्नु त।
स्टुडेन्ट भइहाल्यौँ, कसरी
500 रुपियाँ दिन्छु, यहाँ आउनु ल, ल यहाँ आउनु।
ल आउनु।
तपाईँले भने 500 रुपियाँ दिन्छु।
500 अरे आउनु।
ल क ख भन्नु, यहाँ यहाँ आउनु न, यहाँ ल, यहाँ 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 आउनु।
क ख ग घ क ख ग घ अङ् च छ ज झ य ट ठ ड ढ य र ल व स स
500 रुपियाँ। अँ यहाँ आऊ ल, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ। 500 रुपियाँ।
5000।
आउँदैन नि, त्यही भएर
सानो लुगा लाउनु।
गाह्रो छ गाइज, गाह्रो छ।
अब जानै परेपछि नानी लगाउँ लगाउँ।
घर गरेर गम गम खानुपर्छ।
अस्ति इँटा खाएको अरे मुख नै होइन, अस्ति घर घर खायो इँटा खाने, इँटा अड्केर घाँटीमा झन्डै अप्ठ्यारो पऱ्यो होइन।
ल सोच
यस्तो गाई छ। अब दिदीहरू जाने, अब बस्नु नि त, भोलि बिहान जानु 6 बजी हौ।
भोलि बिहानै उठेर गाडी पनि रोड पनि खाली हुन्छ, अनि तुफान उडाउँदै, तुफान पनि होइन हुराकन, हुराकन बनाएर उडाउँदै
ऊ भाइ तिमी के भन्छौ, दिदी जानुहोस् कि भोलि बिहान जानुहोस्?
के अरे मम्मीलाई त्यसलाई त कसले त्यहाँ भात पकाउने होइन,
भोलि
कपिराइट हान्छ, कपिराइट गीत नबजाउने, कपिराइट हान्छ। के गर्नुहुन्छ भन्नु?
जाने हो अहिले।
म करेन्ट खुवाउँछु भरे जानु बस्नु भने।
हो
करेन्ट पिरो 50 रुपिसवाला करेन्ट।
अहिले बनाएर खुवाएर पठायो भइगयो नि होइन।
अह
अहिले पनि भ्याउँदिनँ, अब 4 बजिसक्यो।
5 बजी जाँदा भइहाल्यो भोलि 5 बजी।
सानो लुगा लगाउ जाऊ।
त भिडियो सुट गर्दा त आउँथेस् नि त, त्यति बेला बस्ने गरी आउनु।
फोटोसुटमा आइहाल्छु त्यही भएर।
ल फोटोसुट चाहिँ शनिबार पार्नुपर्छ, अरू दिन पार हुँदैन।
शनिबार पारेन भने त भ्याउँदिनँ।
फोटोसुट हुँदैछ, फोटोसुट एकदम मोडल
शनिबार पाऱ्यो भने यता दोकान पनि बन्द हुन्छ, अनि दुईवटा बाइकमा दुईजना चारजना हुन्छ।
के छ गाइस। अनि बुढी ल्यायो काठमाडौँ बसोबास गर्ने होइन, यहाँ तराई गर्मीले उहाँ होस हवास उडिसकेको छ। हेर्नु न, नहरमा चोक्नु भने नहरमा पानी पनि छैन, म देखाइदिन्छु नहरमा होइन, नहरमा पानी नै छैन क्या यसपालि। भोलि पनि नहरमा पानी आएन अनि बिजोग छ बिचराको, पुरै हालत खराब भइसक्यो अहिले नै। भाइ चैतको सुरुवात नै यस्तो हावा अवस्था छ भने अनि भदौमा तिम्रो त तेल निक्लिन तेल। दिदीहरूको तयारी भइरहेको छ उहाँ जानलाई घर। अब हिजो रमाइलो पछाडि। आमा के हो स्कुटर सफा गर्ने त?
रङ हौ यहाँ हेर्न हिजोको कलर यी लुगामा यी हिजो धुन अल्छी गर्यो।
हिजो कतै कतै पारेको भए
अघि पानी हाल्नुहुन्छ नि एक लट।
आ फेरि उस्तै हुन्छ, विराट चोकको बाटो अहिले लाग्दै छ नि त नि।
ल गाइस, तपाईँहरूको पनि यसरी गाडी सफा गर्न है नयाँ स्टाइल।
लसुन पनि भयो। लसुन यत्रो भयो, यति भयो।
त्यहाँको त्यहाँ गरिन
त्यहाँको छैन, बाँकी नै छ त्यहाँनिर।
त्यो त बेलै भएको छैन नि।
हेलो हुन्छ, उहाँ भोलि धुनै पर्छ।
चल्छ।
त्यो टिप फेरि घर पनि छोडेर हिँड्छु।
Welcome to
आगमन भइसकेको छ यहाँनिर। हिरो खोइ हेरौँ, यो नि त म हिरो भइदिएको नि भान्छु। यहाँ यहाँ एक त देखाइदिन्छु। हेर्न गाई, जुङ्गा आइसकेको छ भान्जोको।
ए
जुङ्गा मुट्टे भान्जो।
अनि बाबुसँग आइहाल्छ नि। म के
यहाँ हालौँ।
ल कोसेली
ल दिदी राम्रोसँग जानुहोस्।
ल भाइ
कोसेली मिठो गुलियो चिज दिनु अरे भन्छन्। अनि
तपाईँहरू पनि हेर्नु गाइस, छोरी हिँड्ने बेलामा मिठो चक्लेट दिनु होला।
के साह्रो लजाएको के हो के हो यस्तो के साह्रो यता हेर न हौ एकपल्ट।
तेरिका
अन्त लुगा यस्तो लगाएको भएर नगरेको।
यो सानोले बोक्छ।
ल
चस्मा खोइ।
चस्मा
यो टाउकोमा
तपाईँसँग छ होला,
ए
ऊ टाउकोमा त के हो?
छोराको चस्मा लगाएर पाउनु कहिले
लाउँदिनँ म।
बिर्सिनु भयो मम्मीले।
तेरो
मेरो यो के अरे छोप्नुपर्छ नि त, अनि धुलो आउँछ अनि चस्मा लगाएर डबल यो।
यहाँनिर छ कि
सबै यो रहेछ।
लाग्यो नि भिडियो बनाउँदा बनाउँदै त्यो खोइ
ए होलीको 2-3 दिनसम्म यस्तै हुन्छ, मातेको मान्छेहरूको गर्ने सबको त्यो है कति दिनसम्म हरियो पहेँलै हुन्छ नि। यो टिका राम्रो लाग्यो? सिम्पल छ नि, राम्रो लाग्यो भनेको म राखिदिन्थेँ, बुझेनौ?
बुझेँ। स्कुटी घर गएर धुनुपर्छ जस्तो लागिरहेछ।
तिम्रो काम हो घर घर हुँदैन।
उयो साइकल कसले त्यहाँ बाटो छोप्यो?
सायद
ल्याउनु होला फेरि।
सोह्र यसै यसै जानुपर्छ। उता गएर लडाइदेऊ न, के हुनु।
ला स्कुटी
यो शनिबार राख्ने हो कि अर्को शनिबार हो?
त्यो भाइलाई फोन गरेर बुझ्छु एकपल्ट अनि।
जे गरे पनि शुक्रबार लुगा फाटो धुनु बस्ने, एक्लै आउनु हुर्र।
भयो डन।
अनि तिनजना चारजना भयो, तिनजना चारजना भयो भने अप्ठ्यारो हुन्छ
एक्लै एक्लै आउनु अरे आमाले भनेको एक्लै आउनु अरे तिमी।
सल छैन
अँ
नि त जानु।
यसको? छ नि, ओडिन।
रङ्गी हेर राम
ल अब रङ्गी छैन, अब यस्तै हो होइन। दिदीलाई यसो बाटो खर्छ। यसपालि चाहिँ गन्दा हुन्छ, यसपालि
भान्जालाई
ए
त्यो गर्नु न के ओ भन्छ पापा खाऊ बाटोमा ल।
मेरै 500 राख्ने। हेर्नु गाइस, यो हिजो मैले दिएको आउने बित्तिकै 500 रुपियाँ यो हो, यो भाइले दिएको पैसा हो। हेर्नु यहाँ यो 500 चाहिँ मेरो हो नि।
त्यही त, जे भन्दा पनि भइगयो नि।
ए दुधको दुध पानीको पानी छालीको छाली।
अनि पनिर चाहिँ
यो हाल सानो।
ब्याज थपेर आयो नि त, आएको आएन भन्नु त।
गर्मी भयो मलाई पैसा देखेर हट्टाट्याक आउन।
ला
निकाल गाई। अब चाहिँ दिदीलाई भान्जालाई बिदाई गर्दैछ हामी होइन, पुरा परिवार मिलेर। निकाल्नु
बाटो चढेको हुन्थ्यो।
रुइत ल्याउनु न सुत्तै।
खुट्टा हडेको हुन्छ।
अँ पापाको परी।
ल नानी।
ल
ल
बाई Bye.
बिचमा हाल त्यो। Bye Bye bye.
Bye bye.
बाई बाई
गयौँ ल।
बाई बाई नानी, bye bye bye. Okay guys, दिदीहरू पनि जानुभयो, अब हामी पनि
सब्जी त लग्यो नि,
भरे हालेको सब्जी।
बिर्स्यो भने त बिर्सिन्छ क्या जहिले, एउटा न एउटा चिज बिर्सेको हुन्छ।
होइन, हामीले हालेको हो नि त
अनि
ओके गाइस, अब चाहिँ दिदी पनि जानुभयो होइन, दिदीलाई पनि बिदा गऱ्यौँ हामीले। अब हामी भयौँ तिनजना मात्रै, हिजो चारजना भएको थियौँ, रमाइलो भएको थियो, ठिकै छ।
होइन जाने भन्छ नि त, अब के राख्नु भोलि पनि
त्यो साडी पनि अब के पट्याउनु भोलि
उहाँ माइतमा
कतिवटा फेरिरहनु नि। हिजो त्यो भिडियो त्यो
त्यही त
भिजी म त पुरै भिजेँ, गर्मी बढी छ त्यतातिर।
बनाएन, तेल लगाएर भोलि चाहिँ बनाउनु पर्छ त। मोबाइल बोकेर जान्छु।
त्यहाँ जानुपर्छ 2-3 बजीतिर, 2 बजीतिर जाँदा हुन्छ होला कि।
वर्तमान के के अरे?
ल
ल दाइ, भेटेर रमाइलो भयो, अहिले म लाग्छु है।
ल यार मेरो भाइ, ल आउँदै गर है त।
ल राम्ररी बस्नु। हजुर ल दाइ, राम्ररी बस्नु।
ल यार भाइ, ल राम्रोसँग जाऊ। भाइको फेरि बिहार आमा क्रस फायर त्यहाँ त त्यो बुलेट
फर्स्ट होइन दाइ, बुलेट हो। बुलेटको अहिले चक्का हेर्नु न, चक्का हेर्नु न, भर्खर फेरेको चक्का भन।
आमा हो, नयाँ हो,
ए नयाँ हो, भर्खर 4 लाखमा किनेको।
ड्रिफ्ट हान्छ, उइली हान्दैन त्यो उइली।
अब म उहिले यहाँ अहिले चढेर म अहिले काठमाडौँ पुगिसक्छु दाइ, यस पाइलामा काठमाडौँ।
अँ ए हाइट सेरीका अर्को आयो उताबाट।
ल दाइ, ल बाई बाई।
ल यार भाइ, ल भाइ, ल ल। वर्कर होम भने सिकाइ छ, दिदीहरू पनि गइसक्नुभयो। अनि अब हाम्रो काम भनेको चाहिँ गोबर घोल्ने भएको छ, हाम्रो न मेरो। अनि यहाँ मोटरबाट पानी हाल्दैछु, अलिकति पानी भरि पारेर यो गोबर चाहिँ पुरै घोलेर एउटा दुलो छ त्यहाँनिर खोलिदिनुपर्छ त्यो होइन, दुलोभित्र छिर्छ अनि त्यसले ग्यास बनाउँछ, त्यहाँबाट चट्ट ग्यास भएर आउनेछ भित्र। अनि म चाहिँ यहाँ चाहिँ धमाधम काम गरिरहेको छु। अब यसलाई केही समय हामी यस्तै छोडिदिन्छौँ, पानी भर्छौँ अनि अलिक बारीमा पानी पनि हाल्छौँ होइन। बारीमा पनि हेर्न सक्नु टमाटर छ यहाँनिर, मकै उम्रिरहेछ, सिमी छ त्यहाँ, अनि हेर्नु खोर्सानी छ त्यहाँनिर, मेवाहरू छ टन टन खोर्सानी। ए वहाँ पर लसुन हुँदैछ, मजेदार हुँदैछ, मजेदार। मम्मीले हेर्नु ला कहाँबाट गोबर लागेको थियो मेरो, एकपल्ट हाल्दै लुगामा लामा त खत्तम हुन्छ। एकछिन पानी भरेर दिनु न,
कहाँ भर्नु त्यो पहिले घोल्दै गर्नुपर्छ नि, भरे एउटा घोल्न पाइँदैन नि।
यहाँ बारीमा फेरि पानी हाल्ने हो,
खोइ अब सबै सुक्खा छ, कहाँ साथ सम्भवै हुँदैन।
अस्ति अस्ति गरेर हान्नु पऱ्यो नि अब। हान्ने भए उताबाट घुमाएर हान्नुपर्छ, यतातिर हानु अनि उताबाट घुमाएर उतापट्टि हानु, त्यो गर्ने। अस्ति पुरै पानी हानेको थियो बारी, पानी परेको छैन नि त। यो चाहिँ उयो होइन लौका,
खै त मुला उम्रिँदैन, त्यहाँ भुरुरु उम्रिरहेछ नि लौ।
त्यो त भइदियो त मिन मजा आउँथ्यो नि। अब गर्मी मौसम आयो, खान मजा आउँछ, गर्मी मौसममा राम्रो पनि हो नि त लौका खानेको। अब त चैत लागिसक्यो, अब त राति अब चिसो हुन्छ त दिउँसो चाहिँ आज त लास्टै गर्मी थियो। यसरी होल्नुपर्छ।
7 बजी फेरि कीर्तन अरे।
अघि भन्न आउनुभएको थियो त्यो बहिनी नानी।
ए
अनि एक महिनामा एकपल्ट मात्र होइन र?
होइन, पूजा छ नि त आज खर्काकोमा,
ए
कसी पाउँदैन उनीहरू घरमा,
अँ ए ए
इच्छा हुनेले लाउँछन्, इच्छा नहुनेले लाउँदैन। एकछिन 7 बजी अरे भन्दै थिए त्यहाँ गुरुआमाले पो मलाई भनेको, बहिनी मलाई पनि बोलाउनु है जाँदा भन्दै थियो। ल
त्यो नानीले आएको थिएन एउटा। यसरी गोल्नु पर्छ गाई, अझै यसलाई मिन भएको छैन, अझै मिन बनाउनु पर्छ, खानुपर्छ। उयो त परालहरू पनि हुन्छ होइन।
त हाल्यो भने त खत्तम भइहाल्छ नि टालिदिएर।
हो नि, यो निक्लिन्छ। फुत्ते घोल्नुहुन्छ कि म घोल्नु?
म गरिहाल्छु। यति भए आगो पनि बल्यो, गोबर पनि भयो मल।
त्यही भएर अर्ग्यानिक खाना पाइरहेको छौँ होइन हामीले।
अहिले थिएन भने कसकामा माग्दैन।
त्यसले गर्दाखेरि अर्ग्यानिक खाना पाइरहेको छौँ हामीले। गोबर मलदेखि परतिर हाम्रोमा कुनै पनि हामी युज गर्दैनौँ होइन। यो के अरे दुनियाँ विषादीहरू, त्यो युरिया सिउरिया यता के हुन्छ जति हुन्छ यहीबाट हुन्छ, भएन भने बरु भए नहोस्। त्यही चट्ट चलिरहेको छ, खाइरहेको छौँ, सब त दुरुस्त तन्दुरुस्त।
एउटा मुला बैगुनको बोटमा 3 केजी खुवाउँछ।
हो नि। ओके गाइज, गोबर घोल्ने। ओके गाइज, गोबर घोल्ने काम पनि सकियो, हेर्न सक्नुहुन्छ। हामीले कति गोबर थियो कति पानी हालेर हामीले अहिले यसलाई बनायौँ। अब खोल्ने बेला भइसकेको छ। मम्मीले खोल्नुहुन्छ यसलाई, चट्ट चिक पनि गरिदिनुहुन्छ। ओके ल मैले होइन उता कहीँ दुलो जान्छ क्या, यो त सबै पानी गयो। दामी खेती। अब यसलाई सफा गर्छौँ। त्यसपछि जान्छौँ हामी बारीमा गोबर घोल्न, पानी हान्नलाई। कुन काँक्रा अरे?
यहाँ यो
ए ओके गाइज, जब चाहिँ काम सुरु छ किनभने यस्तै चट्ट पाराले हामीले फर्सीहरूमा पानी हाल्दैछौँ। जो
अर्को घुसार्नु पर्थ्यो नि पाइप।
घुसार्ने ल्याउनु त त्यो परसमा पुग्छ अनि चट्ट गाई। यसरी काम चल्दैछ हाम्रो धमाधम।
लसुनलाई त हाल्नु पर्दैन होला फरक
त्यो त नहान्ने, त्यो पुग्छ त्यसो यतातिर त। आँप पनि फुल्दैछ नि,
म त आँपमा चाहिँ बरु लगाइदिएँ।
पुग्छ यो आँप त। आँप फुल्दैछ, आँपमा हान्नुपर्छ यसरी नै यो माध्यम।
जाने डर छ अलिक।
ओके गाइज, कम्प्लिटली पानी हान्ने काम पनि सक्यो बारीमा है। पानीहरू मलदर राम्रोसँग हाल्यो भने चट्ट राम्रो छ। आज चाहिँ हामीले छोटा फुलबारी अनि यतातिर तुलसाको मोठ अनि यहाँको लसुन, अब लसुन पनि अब के समय यहाँबाट निकाल्न पाइन्छ होइन। यति चट्ट पारेर हान्यौँ। अनि गलियो पनि लास्टै हेर्नु पसिना पनि भइरहेको छ। अनि आजको भिडियो चाहिँ यति नै, फेरि आउँछु नयाँ कन्टेन्ट, नयाँ भिडियो, नयाँ ब्लग लिएर। सबजना सब्सक्राइब, सेयर, लाइक गरेर सपोर्ट गर्नु आफ्नो धारी ब्रोलाई। ओके गाइज, फेरि भेटौँ है त नयाँ भिडियो साथमा।